राष्ट्रपतिले संसदका दुवै सदनबाट दोस्रो पटक पारित भएर आएको नागरिकता ऐन संशोधन विधेयक प्रमाणीकरण गर्न अस्वीकार गरेकी छन्। उक्त विधेयक प्रमाणीकरण गर्ने समय मंगलबार मध्यराती सकिएको हो। दर्शकबिन, नेपाल नागरिकता विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गरिनन्। अब के हुन्छ त भन्ने कुरालाई विस्तृत रूपमा बुझ्ने प्रयास गरौँ। राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले राष्ट्रपतिले यसअघि राखेका चासो संसदले सम्बोधन नगरेका कारण विधेयक प्रमाणीकरण नगरेको बताएका छन्। उहाँले विभिन्न विषय उठाएर पुनर्विचारका लागि पठाउनु भएको थियो, तर त्यसको सम्बोधन नभएपछि उहाँ पुरानै अडानमा रहनुभयो। अधिकारीले बुधबार बिहान भने, उहाँको चासो राजीनामा दिने वा नदिने भन्दा पनि लामो समयदेखि नागरिकताका विषयमा जुन अस्पष्टता थियो त्यसलाई चिरेर अहिलेको बदलिँदो परिवेशमा स्पष्टसँगले नागरिकता ऐन आउनुपर्छ र नागरिकता नपाएका सम्पूर्ण नेपालीहरूले नागरिकता पाउने अवस्था सिर्जना होस् र राष्ट्र राष्ट्रियताको पनि प्रवर्धन होस् भन्ने हो। यति भन्दै गर्दा धेरैको मनमा उठ्ने प्रश्न चाहिँ के हो भने के राष्ट्रपतिले राजीनामा देलिन्? आउनुहोस् यसलाई पनि बुझ्ने प्रयास गरौँ। केही संविधानविद र नेताहरूले राष्ट्रपतिले संवैधानिक प्रावधान अनुसार आफ्नो उत्तरदायित्व निर्वाह नगरेको दावी गर्दै उनले राजीनामा दिनुपर्ने माग गरेका छन्। तर भण्डारीको सचिवालयले उनले संवैधानिक अनुरूप नै काम गरेको दावी गरेको छ। विधेयक प्रमाणीकरण नगरेकाले राष्ट्रपतिले राजीनामा दिनुपर्ने माग भइरहेको छ नि भन्ने प्रश्नमा अधिकारीले भने, संविधानमा उहाँले राजीनामा दिनुपर्छ भन्ने लेखेको छ र प्रमाणीकरण गर्ने समय नजिकिँदै गर्दा राष्ट्रपतिको सम्भावित कदमप्रति सार्वजनिक चासो र बहस चुलिएको थियो। राष्ट्रपति भण्डारीको असन्तुष्टिबीच प्रमाणीकरणका लागि संसदले दोस्रो पटक पारित गरेर पठाएको विधेयकबारे उनले गरेको राजनीतिक परामर्शलाई लिएर प्रमाणीकरण नगरिने पो हो कि भन्ने आशंकाहरू व्यक्त भएका थिए। यद्यपि उनको कार्यालयले राष्ट्रपतिको निर्णय संविधान अनुसार नै हुने जनाएको थियो। यसअघि भण्डारीका प्रमुख स्वकीय सचिव अधिकारीले राष्ट्रपतिले राजनीतिक दल र प्रधानमन्त्रीसँग पनि परामर्श गरेको जानकारी दिएका थिए। यसअघि राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरी पुनर्विचारका लागि संसदमा फिर्ता पठाए पनि संसदले कुनै हेरफेर नगरी पारित गरेर विधेयक पुनः राष्ट्रपति कार्यालयमा पठाएको थियो। यति भन्दै गर्दा तपाईहरूको मनमा उठ्ने अर्को प्रश्न चाहिँ के हो भने के राष्ट्रपतिलाई प्रमाणीकरण नगर्ने छुट छ त? आउनुहोस् यसलाई पनि बुझ्ने प्रयास गरौँ। सत्ता गठबन्धनमा आबद्ध दलहरूका नेताले राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्ने बाध्यता रहेको बताए पनि उनका राजनीतिक सल्लाहकार लालबाबु प्रसाद यादवले राष्ट्रपतिलाई प्रमाणीकरण गर्नै पर्ने बाध्यता नरहेको दावी गरेका थिए। संविधानले के राष्ट्रपतिलाई प्रमाणीकरण नगर्ने छुट पनि दिएको छ भन्ने प्रश्नमा यादव भन्छन्, संविधान अनुसार जाने कर्तव्य छ। संविधान अनुसार नागरिकता विधेयक मिलेको छ या छैन त्यो पनि हेरौँ न एकचोटि। संविधान पालना गर्ने उहाँको संवैधानिक दायित्व हो, उहाँले संविधानको पालना गर्नुहुन्छ, तर संविधान अनुसारको काम त गर्नु पर्यो नि संसदले। यसबारे थप व्याख्या गर्दै उनले विधेयक संविधान र संसदीय प्रक्रिया बमोजिम विधेयक मिले वा नमिलेको विषयमा पनि अध्ययन गरेर मात्रै राष्ट्रपतिले निर्णय लिने दावी गरे। फेरि पनि तपाईहरूको मनमा उठ्ने अर्को प्रश्न चाहिँ के हो भने के संविधानले विकल्प दिन्छ त? आउनुहोस् यसलाई पनि बुझ्ने प्रयास गरौँ। संविधानको धारा 113 ले अर्थ विधेयक बाहेक अन्य विधेयकमा पुनर्विचार हुन आवश्यक ठानेमा राष्ट्रपतिले सन्देशसहित एकपटक संसदमा फिर्ता पठाउन सक्ने अधिकार दिएको छ। यसरी राष्ट्रपतिले सन्देशसहित फिर्ता पठाएको विधेयकमाथि दुवै सदनले पुनर्विचार गर्नुपर्ने तर सच्याउनै पर्ने बाध्यता नहुने संविधानमा उल्लेख छ। संविधान अनुसार संसदले सच्याएर वा जस्ताको तस्तै पुनर्पारित गरेर पठाएको विधेयक राष्ट्रपतिले फेरि फर्काउन मिल्दैन।
सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी राष्ट्रपतिलाई विधेयक प्रमाणीकरण गर्नै पर्ने बाध्यता रहेको र यसमा उनले सो विवेकीय अधिकार प्रयोग गर्न नपाउने बताउँछन्। केसी भन्छन्, उहाँले प्रमाणीकरण गर्नै पर्छ, सही गर्नै पर्छ। उहाँलाई कुनै विकल्प छैन, त्यसलाई कानुन बन्न दिनुपर्छ। विधेयकमा चित्त नबुझे राष्ट्रपतिले राजीनामा दिन सक्ने तर पदमा रहेर प्रमाणीकरण नगर्ने अधिकार नहुने केसीको धारणा छ। केसी भन्छन्, संसद छैन, संसद भएको भए यो महाअभियोगका लागि सुहाउँदो विषय हो। राष्ट्रपतिको सार्वजनिक कानुनी दायित्व हो। यो पुरा नगरे सर्वोच्चले परामर्श दिने अधिकार अदालतलाई छ। यसका लागि जोसुकै नागरिकले पनि अदालतमा मुद्दा लिएर जान सक्छ। नागरिकता विधेयकमा असन्तुष्टि के थियो? साउन अन्तिममा संसदका दुवै सदनले नागरिकता विधेयक पारित गरेर शीतल निवासमा प्रमाणीकरणका निम्ति पठाएको थियो। तर राष्ट्रपति विद्यादेवी भण्डारीले करिब 2 साता अध्ययन पश्चात उक्त विधेयक सन्देशसहित संसदमै फिर्ता पठाइन्। राष्ट्रपतिले दिएको सन्देशमा मूलत अङ्गीकृत नागरिकता दिँदा पुरा गर्नुपर्ने प्रावधानबारे अनि नागरिकतामा लैङ्गिक समानताका विषय थिए। तर चरम विवादमा परेको नागरिकता विधेयकलाई संसदका दुवै सदनले पुनः जस्ताको तस्तै पारित गरेपछि सञ्चार माध्यममा राष्ट्रपति असन्तुष्ट भएको अनि राजीनामा समेत गर्ने मनस्थितिमा रहेका भन्ने अपुष्ट विवरण आएका थिए। आशा गर्छु तपाईहरूलाई एउटा समय सान्दर्भिक बुझ्नै पर्ने महत्त्वपूर्ण विषययुक्त भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक तथा च्यानललाई सब्सक्राइब साथै भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार, जय नेपाल।